हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने हाम्रो कार्यक्रम लगभग लगभग अन्त्यतिर आइसकेको छ। यस कार्यक्रमलाई छोटो र मिठो मन्तव्य राखिदिनु हुन नेपाली काङ्ग्रेसको उदयमान युवा नेता, समाजसेवी आदरणीय डाक्टर विष्णुप्रसाद न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विष्णुप्रसाद न्यौपाने।
जय नेपाल। जय नेपाल। आउनुहोस्, नमरी स्वर्ग हेर्न मन छ भने म देखाइदिउँला। मसँग जुरे ढुङ्गाको टुप्पो, त्यसै गरी साततले हिमाल अनि टाढा रारा छ। मनमा ओठमा फुल छ, मनमा काँडा छ, भन्नेले भन्दा उनु आजकल टाढा छ। तर होइन साथी हो, तर यो होइन, तपाईँहरूसँगै छु म यहाँ सधैँ सदैव तपाईँहरूसँगै छु। यस कार्यक्रमका अध्यक्ष यसै नौकुण्ड गाउँपालिकाका वडा नम्बर 3 का वडा सभापतिज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी यस कार्यक्रमका विशेष अतिथिज्यूहरू, त्यसै गरी यस कार्यक्रमलाई सभ्य र भव्य पार्नका लागि विभिन्न वडाबाट पाल्नुभएका आदरणीय आमा, विभिन्न वडाबाट पाल्नुभएका साथीहरू, जो वडा कार्य समितिका सम्पूर्ण साथीहरू, त्यसै गरी विभिन्न वडाबाट पाल्नुभएका युवा समाजसेवी राजनीतिक साथीहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र आम नौकुण्ड नेपाली काङ्ग्रेसको तर्फबाट न्यानो माया, न्यानो नमस्कार तथा जय नेपाल टक्राउन चाहन्छु। हो, जातीय क्रान्ति चल्दा चल्दै जातीय क्रान्तिकै क्रममा 39 वर्षका उमेरमा ज्यान गुमाएका मार्टिन मुर्रिया र त्यसै गरी सामाजिक क्रान्ति चल्दा चल्दै सामाजिक क्रान्ति बिचैमा रोक्न पुगेका किसान नेता सुदूरपश्चिमका किसान भीमदत्त पन्त अनि विभिन्न परिवर्तनका निम्ति 2007 सालदेखि 2036 साल हुँदै 54 साल हुँदै 64 सालसम्म आन्दोलनको अग्रपंक्तिमा रहेर परिवर्तनको निम्ति लोकतन्त्र ल्याउनका निम्ति ज्यान गुमाएका युवा शहीदहरू सम्झिँदा मलाई कता कता भित्रैबाट च्वास्स घोच्छ कहिलेकाहीँ, र कहिलेकाहीँ मेरो भित्रैबाट रगत बलेर आउँछ, रगत उम्लेर आउँछ साथीहरू। हो, हामी युवाहरू हेर्नुहोस्, विगतका 2007 सालदेखिको इतिहास हेर्नुहोस्, कहिले देख्नु भएको छ कुनै युवा 2007 साल, 2022 साल, 36 साल हुँदै 64देखि 64 सालसम्म र अहिलेको आजको मितिसम्म हेर्नुहोस्, 18 वर्षको, 20 वर्षको, 24 वर्षको कतिजना चाहिँ युवा साथीहरू वडा अध्यक्ष भएर आउनुभएको छ र वडा अध्यक्ष भएर आउनु दिनुभएको छ। अनि कति वर्षका 25 र 30 वर्षका साथीहरू नगर प्रमुख, गाउँ प्रमुख भएर आउनुभएको छ। कतिजना संसद 30 वर्षका, 25 वर्षका, 30 वर्षका साथीहरू भएर आउनुभएको छ। अनि कतिजना साथीहरू चाहिँ 35 वर्ष मुनिका मन्त्री र प्रधानमन्त्री भएर आउनुभएको छ। तपाईँ हामीले मूल्याङ्कन गरेका छौँ? छैनौँ, कदापि छैनौँ। आजसम्म तपाईँ हामी युवाहरूको त्याग र तपस्या के को लागि र किन गरिरहेका छौँ? तपाईँ हामीले मनन गर्नुपर्ने विषय यही छ साथीहरू। म तपाईँहरूसँग धेरै लामो समय त लिन चाहदिनँ, तर सम्पूर्ण युवा साथीहरूलाई हातमा हात र साथमा साथ लिएर मैले भनेका विगतका कुराहरूलाई सोच्दै हामी युवाहरू सधैँ सम्माननीयहरू, माननीयहरूका हामी कुनै प्रयोग गर्ने साधन होइनौँ, कदापि होइनौँ। हामी अघि नै हाम्रा विशेष साथीहरूले भनिसक्नु भएको छ, विभिन्न वडाका साथीहरूले भनिसक्नु भएको छ, हामी आफैमा आत्मनिर्भर छौँ। आत्मनिर्भर बन्नुपर्छ र बन्न सिक्नुपर्छ र बन्ने कोसिस गर्नुपर्छ। हो, अघि हाम्रा केही साथीहरूले भनिसक्नु भएको छ, हामीलाई केही पैसामा जाँदिँदैछ, हामीलाई केही जनावरको जस्तो मूल्यमा जाँदिँदैछ। हो, त्यसलाई चिर्न सक्नुपर्छ। चाहे एमालेका साथीहरू आउन्, चाहे माओवादीका साथीहरू आउन्, चाहे अन्य समाजवादीका साथीहरू आउन्, तर हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट हामी सक्षम सबल नेतृत्वलाई अघि बढाउनेछौँ। बढाउने प्रतिज्ञा गर्दै हामी अघि बढ्न जरुरी छ साथीहरू। म आज यहाँसम्म आइरहँदा, यहाँसम्म आएर तपाईँहरूमा दुई शब्द राख्नको लागि यहाँसम्म आउनुको प्रमुख कारण भनेको साथीभाइहरूसित, युवा साथीहरूसँग केही हातमा हात साथमा साथका निम्ति केही हातेमालो गर्दै तपाईँ हामी नौकुण्ड गाउँपालिका भनेको कसैको वृद्ध होइन, कसैको ससुरालीले दिएको दाइजो होइन साथीहरू। यो तपाईँ हाम्रो सम्पत्ति हो। यसको संरक्षण तपाईँ हामी सम्पूर्ण छवटै वडाका साथीहरूले हातमा हात साथमा साथ दिएर अघि बढ्नु अति आवश्यक देखिन्छ। हाम्रो पालिकाभित्र आएर त्यो खोलाभन्दा पारीका कुनै पनि साथीहरूले औँला उठाउने वातावरण नबनाऊ, औँला उठाउन नदिउँ। हाम्रा प्रतिनिधिहरू कसै कसै जिल्लाबाट केन्द्रबाट छान्ने होइन, हामीले छानेर पठाएका प्रतिनिधिहरूलाई उहाँहरूले ओके भन्ने मात्रै हो, उहाँहरूले नाम तोकेर पठाउन मिल्दैन साथीहरू। हो, त्यसकै लागि अभियान हो, त्यसकै लागि उभिएका हौँ, त्यसकै लागि लाग्नुपर्छ तपाईँ हामी। अबका भावी दिनहरूमा, अबका भावी रणनीतिहरूमा तपाईँ हामी 20औं वर्ष अगाडि फड्को मार्ने कि अझै 5, 10औं 20औं वर्ष पछाडि रहने भन्ने कुरा तपाईँ हामीमा निर्भर रहने कुरा हो। हामीले हरेक समस्याहरूको समाधान गर्दै विभिन्न पार्टीका साथीहरूलाई पनि हामीले हाम्रो पार्टीमा आबद्ध बनाउन तपाईँ हामीले विशेष जोड दिन अति आवश्यक देखिन्छ। भोलि तपाईँ हामी नेपाली काङ्ग्रेसको तर्फबाट युवा साथीहरू एक भइरहँदा हामीले यो कार्यक्रम सञ्चालन गरिरहँदा हो, अघि तपाईँहरूले भने जस्तै कतिपय साथीहरूले पार्टीभित्रबाट पार्टी बाहिरबाट असहयोग गर्नुभयो होला, उहाँहरूलाई हामी सलाम ठोकौँ। हामीले भित्र अन्तरात्मादेखि नै सलाम ठोकौँ, किनभने उहाँहरूले सोच्न सक्ने क्षमता नै त्यति नै थियो। त्यो सोच्नुभयो, त्यसमा हामीले गर्व गर्न जान्नुपर्छ साथीहरू। तर तपाईँ हामी त्यसको पछाडि लागेर हामीले नारी ननिमेटौँ। अब समृद्ध पालिका बनाउने हाम्रो अभियानलाई, हाम्रो सपनालाई साकार पार्नको लागि अगाडि बढ्नको निम्ति विभिन्न पार्टीका हामीले यही अभियानलाई अघि सार्दै जाने हो भने हामीलाई एमालेका साथीहरूले नि साथ दिनेछन्, माओवादीका साथीहरूले पनि साथ दिनेछन्, समाजवादीका साथीहरूले पनि साथ दिनेछन् र समग्र हाम्रो नौकुण्ड पालिका बनाउने हाम्रो सपना साकार हुनेछ साथीहरू। हो, म यो भनिरहँदा तपाईँहरू कतिजना कतिपय साथीहरूले यही कुराहरू हामीले मिडिया मार्फत, साथीभाइ मात्र मार्फत अन्य साथीहरूलाई र अन्य हाम्रा पार्टीका अग्रजहरूले सुनिरहँदा हास्यात्मक कलाकारको रूपमा हाँसेर उडाउन पनि सक्नुहुनेछ। त्यसको लागि पनि हामी त्यो हाँसिदिनु भयो भने पनि हामी त उहाँलाई सलाम ठोक्नुपर्ने हुन्छ, किनभने उहाँहरूले राम्रो कुरा सुन्न चाहनुहुन्न, पार्टी बाहिरका साथीहरूले पनि सुन्न चाहनुहुन्न। कतिपय पार्टीभित्र पनि हाम्रो त्यो समस्या हुन सक्ला, त्यसलाई अब हामीले सुधार्दै जानुपर्ने हुन्छ। हामीले यो ऊ भनेर कुनै व्यक्तिलाई व्यक्तिवादी सोचमा हामीले टाटक्ष गर्न कुनै नैतिकताले पनि दिँदैन। उहाँहरूको जस्तो यो गर ऊ गर भन्ने कुरामा हामीले त्यो गर्नु पनि हुँदैन साथीहरू। हो, यसो गरिरहँदा, यो कार्यक्रम गरिरहँदा उहाँहरूले त हामीलाई उल्टो सहयोग गर्नुपर्ने विषय हो, तर पनि भएन, ठिकै छ। उहाँहरूलाई होला, उहाँहरूको आफ्नै परिस्थिति होला, आफ्नै विवाद होला, आफ्नै बाधा होला, भोलि भइरहेका समस्याहरू, अन्य समस्याहरू आउन सक्ने अर्चनाहरू होलान्, त्यसलाई हामीले आन्तरिक रूपमा बुझ्न आवश्यक छ साथीहरू। अब यसलाई हामी सम्पूर्ण सचेत हामी युवाको हैसियतले अब हामी यस पालिकालाई नमुना पालिका, देशभरिकै उत्कृष्ट पालिका बनाउने अभियानमा लाग्नुपर्छ। मैले अघि पनि भनिसकेँ, भन्दै आएको कुरा, पहिला पनि भनिरहेको कुरा के हो भने हार ठुलो कुरो होइन साथीहरू। हार्नुहोस् तर सक्षमको लागि हार्नुहोस्। पालिकाभित्रबाट 100 भोट ल्याएर पनि सक्षमको लागि हार्नुहुन्छ भने त्यो हार जित हो, अवश्य पनि जित हो साथीहरू। जित्नु असक्षम गद्दार, असक्षम दलाल कुनैले जितेर बहुमतले जित्छ भने त्यो हार, त्यो जित हुन सक्दैन साथीहरू, किनभने उसको व्यक्तिगत हिसाबमा, व्यक्तिवादी हिसाबमा व्यक्तिको लागि जित होला, तर 10,000 12,000 नौकुण्डवासी, नौकुण्डका गरिब दुखी भाइ बहिनी, दाजुभाइ, दिदीबहिनी, आमबुवाहरूको लागि त्यो हार नै हुन्छ साथीहरू। त्यही भएर अब हामी यही अभियानमा लाग्नुपर्छ, यही कुरालाई, यही म्यान्डेटलाई अघि लिएर अघि लाग्नुपर्छ साथीहरूले। को नयाँ, को पुरानो, को अर्को, को आफ्नो भन्दा पनि हामी को हौँ र हामीले के गर्नुपर्छ र हाम्रो जिम्मेवारी के हो भन्ने कुरामा मध्यनजर गर्नु अति आवश्यक म ठान्दछु। त्यसैले यही सन्देश प्रत्येक वडा वडामा, गाउँ गाउँमा, घर घरमा पुर्याइदिनु हुन म विनम्रताका साथ हाम्रा यस आदरणीय साथीहरूलाई पनि विनम्रता साथ अनुरोध गर्छु। जहाँ जहाँबाट सुन्नुहुन्छ, जहाँ जहाँबाट सुनिरहनु भएको छ, अन्य पार्टीका साथीहरूले पनि हामीलाई हातमा हात, साथमा साथ दिन आउनुहुनेछ र आउनको लागि पनि विनम्रताका साथ अनुरोध पनि गर्दछु। किनभने साथीहरू, तपाईँहरू अहिले एमालेमा हुनुहुन्छ होला, तपाईँहरू अहिले माओवादीमा हुनुहुन्छ होला, तपाईँहरू अहिले समाजवादीमा हुनुहुन्छ होला, तर त्यो छुट्टै पार्ट रह्यो। तर यदि म काङ्ग्रेसमै आउनु भन्दिनँ, तर सक्षम नेतृत्व कोही काङ्ग्रेसले उठाइरहँदा र अन्य पार्टीहरूले पनि उठाइरहँदा तपाईँहरूले एउटा पालिकाको निम्ति भए पनि तपाईँहरूले साथमा साथ दिन अति आवश्यक म ठान्दछु। म तपाईँहरूसँग धेरै लामो समय साथीहरू छटपटाइरहनु भएको छ, टाढा टाढा जाने बाटोहरू धेरै टाढा छन्, त्यसैले गर्दा म केही छुट्याउन कोसिस त गर्दैछु साथीहरू। म यो भनिरहँदा तपाईँहरूसँग एउटा मेरो व्यक्तिगत निवेदन म तपाईँहरूलाई पढाउन सुनाउन चाहन्छु। यदि तपाईँहरूले हुन्छ भन्नुभयो भने म एकचोटि तपाईँहरूसँग अनुरोध पनि गर्न चाहन्छु। मेरो एउटा व्यक्तिगत नभइकन समग्र पालिकाको निम्ति एउटा मेरो कार्ययोजना सहितको एउटा व्यक्तिगत निवेदन भनौँ अथवा समग्र युवाहरूको पक्षबाट एउटा सानो निवेदन म सुनाउन चाहन्छु। हुन्छ?
हस्, म मेरो एउटा सानो निवेदन पढेर मात्र सुनाउँछु, म व्याख्या पनि गर्ने थिएँ, मसँग थोरै समय भएकोले। मैले नौकुण्डा गाउँपालिका भित्र सक्षम नेतृत्व आइरहनुपर्छ, आउनुपर्छ र आउनको लागि अनुरोध गर्नुपर्छ र आउनको लागि हौसला दिनुपर्छ भनेर भनिरहँदा मैले मेरो एउटा व्यक्तिगत तर्फबाट र मेरा सम्पूर्ण हाम्रा यस गाउँपालिकाभित्रका युवा साथीहरूको मनोभाव तथा वास्तविकता विचार गरेर मैले एउटा सानो मेरो एउटा व्यक्तिगत रिक्वेस्ट तपाईँहरूमा राख्न चाहन्छु। त्यसलाई चाहिँ सान्दर्भिक ठान्नुभयो भने त्यसलाई त्यही अनुसारले अगाडि बढ्न सकिन्छ। त्यसलाई सान्दर्भिक ठान्न सकेन भने मेरो यो कुनै त्यस्तो कुनै चाहिँ कुनै मेरो दुःख मनाइ हुने छैन साथीहरू। यो सम्पूर्ण साथीहरूमाझ पनि पुर्याइदिनु होला र कोही साथीहरू कुनै यस्तो प्रपोजल सहित कुनै एउटा म्यान्डेट सहित आउनुहुन्छ भने उहाँहरूको पछि लाग्न म तयार छु। हामी साथीहरू तयार छौँ र हामी युवा सम्पूर्ण तयार छौँ। मैले यस पालिकाको निम्ति एउटा नारा सहित एउटा बनाएको छु कि आजको आवश्यकता युवा सक्षमता नौकुण्डा गाउँपालिकाको सुन्दरता। यो नारालाई लिएर आदरणीय साथीहरू, म एक युवा हुँ। म यस पालिकाको नौकुण्डा 5 बडरेमा जन्मे, हुर्के, पढ्दै लड्दै आज यो ठाउँसम्म आएर बुझ्दै गर्दा स्थानीय सरकार साँच्चीकै एक जिम्मेवार संस्था र जिम्मेवार पार्टीको अङ्ग भएकाले उच्च उत्तम र नेतृत्व गर्न सक्ने मान्छे र यहाँको भौगोलिक, सामाजिक, आर्थिक तथा सम्पूर्ण कुराको अध्ययन गरी नौकुण्डा पालिकाको सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई रात दिन साथमा साथ, हातमा हात दिन सक्ने सक्षम, दक्ष, आँट र क्षमतावान व्यक्तिले पालिका चलाएको हेर्न हामी चाहन्छौँ। त्यसैले म तथा तपाईँ हामी जस्ता विवेकशील, सक्षम, दक्ष नवयुवाको कर्तव्य भएकाले आउँदो स्थानीय चुनावमा व्यक्तिवादी सोच भएका पैसा र पावरको घुर्की धम्की लगाउने जस्ता व्यक्तिहरूलाई पछि पार्दै सबैलाई भलो हुने गरी अगाडि बढ्न बढाउन सबै एक भएर अघि बढ्नुपर्नेमा हामी सबै अवगत नै छौँ। तसर्थ म एक युवाको हैसियतले यदि पालिकामा सम्पूर्ण चेतनशील बुद्धिजीवी समाजसेवी भित्रबाट नै समाज परिवर्तन गर्न साथीहरूले सम्भावना देखेर सहयोग गर्नुभयो भने यस पटक पालिकामा आएर देशको उत्कृष्ट पालिका र सबल पालिकावासी बनाउने योजना छ। त्यसैले आउँदो स्थानीय चुनावमा नेपाली काङ्ग्रेसको तर्फबाट पालिका अध्यक्षमा आफ्नो उम्मेदवारी दिने निर्णय साथीहरूसँग सोधपुछ गरेर गर्ने निर्णय गरेको छु। यस पालिकालाई साँच्चीकै समृद्ध देख्न चाहनुहुन्छ भने सबै एक भएर जुट्ने समय आएको छ। मैले भनेका कुराहरू कुनै राजनीतिक भाषण होइनन्, यसलाई यथार्थको रूपमा लिनुहोला। नातावाद, किर्तावाद, जातीयता, धर्मनिरपेक्षता, भेगीयता जस्ता कुराहरूलाई त्याग गरी सबल सक्षम नेतृत्वलाई अघि बढाउने हो भने तपाईँ हामीलाई हातमा हात र साथमा साथ दिनको लागि अन्य पार्टीका साथीहरूले पनि सहयोग गर्नुहुनेछ र सहयोग गर्नको लागि अपिल गर्दछु। साथै अन्य पार्टीका साथीहरूको पनि साथ र सहयोग अवश्य पनि पाउनेछौँ। त्यसैले उत्कृष्ट पालिका बनाउने हाम्रो सपना पुरा हुनेछ। त्यसमा तपाईँ हाम्रो साथ, सहयोग र प्रत्येक वडाका साथीभाइहरूको माया, प्रेरणा, सद्भाव अवश्य पाउने कुरामा म पूर्ण विश्वस्त छु। यस पालिकाभित्र म आइरहँदा मैले सारांशमा दुई चारवटा मैले 23वटा बुँदाहरू मैले प्रस्तुत गर्न चाहिरहेको छु। यी कुराहरूलाई अझ हामीले मिलेर हामी सँगै बसेर साथमा बसेर यसलाई मिलाउन पनि सक्नेछौँ। मैले यस पालिकाभित्र आइरहँदा मैले गर्न सक्ने मेरा यी कार्ययोजनाहरूलाई प्रस्तुत गर्न गइरहेको छु। यसमा सबैभन्दा पहिला कृषि, सामूहिक कृषि फार्म, सामूहिक गाउँ विस्तार, क्षेत्र अनुसार युवालाई पालिकामा नियुक्ति, कृषि परियोजना, तलब भत्ताको व्यवस्था गरी उत्पादन तथा सामूहिक बजार व्यवस्थापनको संरचना निर्माण गरी सहज तरिकाले कृषि उत्पादन बेचबिखन गर्ने वातावरण पालिकाकै मातहतमा गर्ने, साथै उत्पादित कृषि सामग्रीको बजार व्यवस्थापन, प्राकृतिक प्रकोप र अन्य घाटामा पालिकाले सुविधा दिने र बेहोर्ने र उन्नत जातका बिउ बिजन प्रविधि कृषकलाई निशुल्क वितरण गर्ने गरी कृषि क्रान्तिको सुरुवात गर्नेछु। सरकारी स्कुललाई शिक्षामा 40% अङ्ग्रेजी माध्यमबाट, 40% नेपाली माध्यमबाट, 20% स्थानीय भाषालाई समावेश गरी नेपाल सरकारको नियम अनुसार रहेर अतिरिक्त शिक्षाको व्यवस्था गर्न लगाउनेछु। साथै शिक्षकलाई प्रविधिको बारे तालिम दिएर हौसला प्रदान गर्न छुट्टै भत्ताको व्यवस्था गराउनेछु र शिक्षालाई काष्ठमण्डप र रातो बङ्गाला जस्ता स्कुल तथा अन्य प्राइभेट स्कुलले उत्पादन गरे जस्तै विद्यार्थी उत्पादन गर्नेछु। साथै सरकारी स्कुलको विद्यार्थीहरूलाई विशेष सहजताका अन्य कार्यक्रमहरू ल्याउन पहल गर्नेछु र बालबच्चा बच्चा बच्चीलाई विद्यालय जान प्रेरित गर्नको निम्ति दिनको लागि विद्यालयमा दिवा खाजाको व्यवस्था गर्नको लागि पहल गर्नेछु।
स्वास्थ्यमा प्रत्येक वडामा प्रत्येक महिना गाउँघरमा डाक्टरसहित घुम्ती शिविर, टोल टोलमा प्रत्येक महिना स्वास्थ्य जाँच गर्न लगाउनेछु र उक्त कामको लागि स्थानीयको नेतृत्वमा छुट्टै टोली गठन गर्नेछु र वृद्ध वृद्धको स्वास्थ्य चेक जाँचको लागि समय समयमा स्वास्थ्य कर्मीको टोली घर घरमा पठाउने व्यवस्था गर्नको लागि पहल गर्नेछु। आइसियु र भेन्टिलेटर सहितको पालिका स्थानीय अस्पताल सरकारी निकायबाट तत्काल काम गर्न लगाउनेछु, नभएमा व्यक्तिगत तरिकाले भए पनि बनाएर उक्त क्षेत्रमा स्वास्थ्य सेवाको व्यवस्था गर्नेछु। त्यसै गरी वृद्ध वृद्ध अपाङ्गता भएका सुत्केरी, एकल महिला, एकल पुरुष, पिछडिएका लोप उन्मुख समुदायलाई विशेष भत्ताको व्यवस्था गर्न लगाउने योजना ल्याउनेछु। भइरहेको प्रविधिलाई अझ राम्रोसँग व्यवस्थित गर्दै फ्री वाइफाई जोन घोषणा गर्नको लागि मेरो विशेष प्राथमिकतामा रहनेछ। प्राकृतिक सम्पदाहरू जस्तै जुरे ढुङ्गा, सरमथली, साततले हिमाल संरक्षण गरी भ्यू टावरको स्थापना गर्नेछु, जसबाट सजिलै काठमाडौँ तथा वरपरको सुन्दर दृश्य अवलोकन गर्न सकिनेछ र तिनै ठाउँलाई पर्यटन पूर्वाधार, होटल, लजको व्यवस्थाको परियोजना तयार गर्नेछु, जसबाट स्थानीयको रोजगारको सुनिश्चित हुनुका साथै जीवनस्तर सुदृढ हुनेछ। पालिकाभित्र पर्यटकीय सम्भावना बोकेका स्थानहरूको परिचालन गरी अवलोकन गरी मनोरञ्जनको लागि बन्जी जम्पिङ सेन्टर पार्क निर्माणको परियोजना तयार गर्ने, टुरिस्ट एरिया प्रमोसन, होटल लजको व्यवस्थापन गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटक आगमन बढाउन प्रयास गर्नेछु, जसले गर्दा पालिकावासीको आर्थिक विकास हुनेछ। रिसर्च आर्टिकल खोज अनुसन्धानको क्षेत्रलाई फराकिलो पार्दै अनुसन्धान टिमलाई प्रतिवेदन तयार पारी सिंहबन्दीको कुना र साततले जुरेढुङ्गाको फेदबाट खनिज, फलाम, हिरा, सुन, कालो पत्थर जस्ता उत्खनन लगायतका कुराहरूमा खोज अनुसन्धान अगाडि बढाउनको लागि स्थानीय जनताको अगुवाईमा काम अगाडि बढाउन लगाउनेछु। सबै वडावासीलाई कुनै पनि कर बढाउन लगाउने छैन। उक्त कर अन्य क्षेत्रबाट र पालिका बाहिरबाट बढाउन लगाउनेछु। दुईवटा हाइड्रो पावरहरूको परियोजनाहरू तत्काल भएकोलाई तत्काल काम गर्न लगाई र अर्को बनाउनु पर्नेलाई तत्काल परियोजना तयार पारी प्रतिवेदन पेश गरी तत्काल काम अगाडि बढाउन लगाउनेछु। त्यसै गरी पालिकाभित्रका हरेक बजेट सबै वडाका सम्पूर्ण सक्रिय युवाहरूसँग समन्वय गरी आवश्यकताको आधारमा मात्र अगाडि बढाउनेछु। मेरो कार्यकालभर 24 घण्टा मोबाइल अन गरी पालिकावासीहरूको सेवामा तत्पर हुनेछु। सम्पूर्ण पालिकावासीहरूको जिम्मेवारी लिएर आधुनिक स्रोत र साधन प्रयोग गरी सम्पूर्ण युवा साथीहरूको आवश्यकता अनुसार स्वरोजगारको लागि उनीहरूसँग हातमा हात राखी काम अगाडि बढाउन सक्रिय रहनेछु। यस पालिकाका युवाहरू विदेशीबाट 100% रोकी विदेश स्वदेशमै बस्न हौसला प्रदान गर्न र युवा स्वरोजगारका कार्यक्रमहरू तयार गरी काम अगाडि बढाउनेछु। सरकारी कर्मचारीहरूलाई प्रमोसन तथा मोटिभेसनल भत्ताको व्यवस्थासहित चुस्त दुरुस्त काम गर्न गराउन लगाउने व्यवस्था मिलाउनेछु र पालिकाभित्रका सबै पार्टीका योग्य, कर्मठ, सक्षम र उद्यमशील युवा साथीहरूलाई एउटै मालामा गाँसी विकास निर्माणका कामहरूमा अग्रसर गराउने योजना अगाडि बढाउनेछु। कुनै सक्षम, शिक्षित, सबल युवा नेतृत्वको लागि विशेष विधान प्रपोजलका साथ नेतृत्व गर्न आएमा स्वागतका साथ साडी उहाँलाई सहयोग गर्नेछु, अन्यथा उम्मेदवारी दिने निर्णय पनि गरेको छु र विकासको पथमा परिवर्तन गरेरै छान्ने प्रतिज्ञा पनि गर्दछु। पालिकाभित्रका केही गरिब जेनदार उत्कृष्ट विद्यार्थीहरूलाई डाक्टर, इन्जिनियर लगायतका अन्य टेक्निकल विषयहरू अध्ययनको लागि पालिका स्वयंले छात्रवृत्तिको व्यवस्था गर्ने परियोजना तयार बनाउनेछु। त्यसै गरी धार्मिक स्थललाई संरक्षण गर्ने उद्देश्यले प्रदेशभरिकै ठुलो गुम्बा यस पालिकामा निर्माण गर्ने कार्य मेरो अर्को प्राथमिकतामा रहनेछ। फलाकु खोलादेखि भोरले दारघारी लाङ्मु थाङदोर हुँदै गोसाइकुण्डसम्मको ठाडो पैदल र सडक मार्ग बनाउने सँगसँगै साइकल लेन निर्माण गर्ने मेरो अर्को प्राथमिकतामा रहनेछ। भइरहेको सडकलाई कालोपत्रे गर्ने, पर्याप्त मात्रामा सिँचाइ सुविधा हरेक ठाउँमा व्यवस्था गर्ने, बजेट व्यवस्थापन समिति बनाएर 6वटै वडामा समानान्तर बजेट र विकास निर्माणका कार्यलाई तीव्र रूपमा अगाडि बढाउने अर्को प्राथमिकतामा रहेको छ। त्यसै गरी कृषि कुखुरा ह्याचरी केन्द्र, विभिन्न तयारी खाद्य वस्तु स्थापना परियोजना बनाई उक्त योजना तत्काल निर्माण र व्यवस्थापन गरी प्रशस्त रोजगारको सृजना गर्नेछु।
तसर्थ एक भोटको कारणले 5 वर्षसम्म पछुताउने गरी कसैको लोभ लाभको सपना देखाएको भरमा पछि नलाग्न, अर्धदक्ष असक्षमलाई पछि लगाउन, सबै एक साथ सक्षम उम्मेदवारको पक्षमा अघि बढ्न सम्पूर्ण पालिकावासीहरूलाई विनम्र अनुरोध, यसै ठाउँबाट म विनम्र अनुरोध पनि गर्दछु। साथीहरू, यति भन्दै म धेरै समय लिन चाहन्न, अझै धेरै कुराहरू छन्। मैले यो सम्बन्धी देश समग्र रसुवा विकासको निम्ति एउटा छुट्टै किताब र बालिका विकासको निम्ति छुट्टै एउटा दुई थरी बुकहरू मैले छाप्न लगाएको छु। सायद समय सान्दर्भिक भएर समयले साथ दियो भने तपाईँहरूको हात हातमा पुर्याउने कोसिस गर्नेछु। साथीहरू, यसैलाई आधार मानी या मैले कतिपय कुराहरू गलत बोलेको पनि हुन सक्ला, कतिपय कुराहरू मैले अन्जानमा गरेको भए सुधार्नको लागि सल्लाह दिन सक्नुहुन्छ। सबै कुरा मेरा सबै 100% कुरा सही छ म भन्दिनँ। मेरो आफ्ना यी परियोजनाहरूलाई अगाडि बढाउनको निम्ति र हामी सम्पूर्ण युवा साथीहरूका परियोजनाहरूलाई अघि बढ्नको निम्ति सबै साथीहरू, सबै युवा साथीहरू एक भएर जसले जति खुट्टा ताने पनि अघि बढ्नको निम्ति यसै ठाउँबाट तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल, जय माटो, जय देश।
धन्यवाद आदरणीय डाक्टर विष्णुप्रसाद न्यौपानेज्यू। एकदमै स्विजरल्यान्ड जस्तै बनाउने एउटा घोषणापत्र सुनाएर जानुभयो। हामीले केही पनि भन्न त सकिन्न यसको विषयमा होइन, तर टिकट कसको गोजीमा हुन्छ त्यो पनि थाहा हुँदैन होइन। त्यो लिएर आउनुभयो भने हामी सहयोग गरौँला होइन, त्यो कुरा अब दुई मतै छैन भन्दै यस कार्यक्रमलाई एकदमै छुट्याउँदै मन्तव्यको क्रममा जोड्न चाहन्छु। आजको विशेष अतिथि आदरणीय नेपाली काङ्ग्रेसका युवा नेता, क्षेत्रीय प्रतिनिधि एवं प्रदेश प्रतिनिधि आदरणीय कुमार ग्याम्दनज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।